संयमित भएर आफ्नो कुराहरू राख्नुहोला हैन। मन्त्रालयले एकदम प्राथमिकताका साथ चाहिँ तपाईहरुको यो आवाजलाई, कुरालाई चाहिँ मनन गरेर हामीहरूलाई समाधानको कुरा गर्छ।
कहिलेसम्म भइन्छ यहाँ हो, हामीलाई गाह्रो भयो त, टुङ्गाइदिनु पऱ्यो।
अब होइन, त्यस्तो चाहिँ हुँदैन। आज तपाईँलाई थाहा छ, हिजो पनि सचिवज्यूले गएर कुराकानी गरेर आइसक्नुभयो। अर्थ सचिवज्यू, अर्थ मन्त्रालयबाट, सामान्य प्रशासन मन्त्रालयबाट त्यहाँ सचिवज्यू, अब हामी प्रधानमन्त्री कार्यालयको सचिवज्यूको नेतृत्वमा अर्थ मन्त्रालयको सचिवज्यू, सामान्य प्रशासन मन्त्रीज्यू र हामीहरू बसेर यसलाई एउटा निकास दिने किसिमले अगाडि जाने भनेर छलफल चलाउन भनेर अनुरोध गरेका छौँ। त्यहाँ मुख्य सचिवले अहिले चाहिँ समय मिलाइदिनुहुन्छ, त्यो समयमा हामी अब छलफलमा जाँदैछौँ है। यो चाहिँ मैले त्यहाँ आज हामी चाहिँ पूर्व पनि हुन छौँ।
त्यो छलफल आज आउने वातावरण भन्दा राम्रो हुन्थ्यो।
हुन्छ, मैले
हामी 2 बजे सामान्य सचिवलाई 2 बजे टाइम लिएछौँ, 1 बजे टाइम लिएछौँ।
हस् हुन्छ, हस् हुन्छ। अब तपाईँहरूलाई अरू सबै चाहिँ नेपाल सरकारका एउटा के भन्छ काम गर्ने हिसाबमा चाहिँ जुन माहौल हुनुपर्ने हो, त्यो माहौललाई ध्यानमा राखेर चाहिँ यहाँहरूले आफ्नो कार्यक्रम गर्नु होला। म यति मात्रै अहिलेको चाहिँ है, तपाईँहरूलाई धन्यवाद।
हामी नेपाल सरकार अन्तर्गत यो निजामती प्रशासनका राजपत्राङ्कित तृतीय श्रेणीका प्राविधिक, कृषितर्फका प्राविधिक कर्मचारीहरू हौँ। हामीले लामो समयदेखि यो आन्दोलन गर्नु परिरहेको छ। यो विभिन्न स्वरूपमा आन्दोलन गरिरहेका छौँ। 2075 सालमा जुन सङ्घीयतापछि समायोजन अध्यादेश मार्फत कर्मचारीहरूको समायोजन गरियो। समायोजनको बेलामा स्थायी रूपले समायोजन गर्नुपर्ने कर्मचारीहरूलाई सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले अस्थायी कर्मचारीको रूपमा समायोजन गर्यो, जसले गर्दा हामी अस्थायीको रूपमा रहिरहेका छौँ। यो अस्थायीको रूपमा हामीलाई व्याख्या गरिएको छ, तर हामी लोकसेवा पास गरेका स्थायी कर्मचारीहरू भएको नाताले गर्दाखेरि हामीले आफूभन्दा माथिल्लो पदमा वृद्धि विकास हुन पाउनुपर्ने हाम्रो जुन कानुनी अधिकार हो त्योबाट हामी वञ्चित भएका छौँ। हामीले जुन सेवा शर्तमा हामी यो सेवामा प्रवेश गऱ्यौँ त्यो अनुसार हामीले वृद्धि विकासमा जाने अवसर प्राप्त नगरेको कारणले गर्दाखेरि हामीले माथिल्लो तहमा वृद्धि विकास हुन पाउने अवसरलाई सुनिश्चित गर्नका लागि यो कुरा जानकारी गराउनका लागि एउटा साङ्केतिक विरोध स्वरूप चाहिँ यो काम हामीले गरेका छौँ। अहिले कृषि सेवातर्फ एउटा यस्तो जटिल समस्या छ कि उपसचिवहरू रिटायर भइरहनु भएको छ, तर अधिकृतहरूले उपसचिवमा बढुवा हुनका लागि 6 वर्षदेखि पाइरहनु भएको छैन। यसको अर्थ कर्मचारीको जुन बढुवा हुन पाउने अधिकारहरू काम गर्ने कमजोरीका कारणले, कसैले गलत नियत राखेका कारणले, कसैको चाहिँ सेवा समूहमा कतिपय वैमनस्यता रहेका कारणले वा चाहिँ कसैको व्यक्तिगत क्षमता नभएका कारणले गर्दा आम कर्मचारीको सङ्गठनले बढुवा गर्न हुन पाउने अवसरबाट जुन अवसर गुमाएको छ, यसका लागि हामी अधिकृत कर्मचारीहरू आन्दोलनमा छौँ। यो समस्या समाधान नहुन्जेलसम्मका लागि हामी यो आन्दोलन जारी राख्छौँ।